हाम्रो कतिचोटि चर्चमा के छ भन्दाखेरि जवान भाइ बहिनीहरूले आफै विश्वासी अविश्वासी केटी ल्याउनुहुन्छ। उहाँहरूको सोच के छ भन्दाखेरि यो व्यक्तिलाई म प्रभुमा ल्याउँछु भनेर। उल्टा पनि भएको छ, होसियार हुनुपर्छ, त्यति मात्रै हो।
हो, सही हो, यो चाहिँ सही हो।
उल्टा चाहिँ नहोस्।
ताली बजाइँदा अहिले।
उदाहरण दिएर।
यहाँहरूको प्रतिनिधिमूलक प्रश्नको पक्कै पनि जायज उत्तर आयो होला। पक्कै पनि यहाँहरूले ताली त निरन्तर रूपमा बजाउँदै हुनुहुन्छ। यहाँनिर सेकुलरको कुरा आउँदाखेरि जस्तो गीतको कुरा आयो, म्युजिकको कुरा आयो, अघि पनि म्युजिक एज मिसन भन्ने सम्बन्धमा हामी सिक्यौँ र यसमा मात्र नभइकन जसो अहिले युवा भाइ बहिनीहरू हुनुहुन्छ, युवाहरू यहाँ हामी धेरै सबैजसो युवा नै छौँ, बिहे गरेका पनि छौँ र बिहे नगरेका, विशेष गरेर विवाह नगरेकाहरूको मामलामा चाहिँ एउटा केटो पक्ष चाहिँ, केटो चाहिँ, पुरुष चाहिँ क्रिस्चियन भयो र केटी चाहिँ नन क्रिस्चियन भयो। अब ती बिचमा विवाह गर्नु पर्दाखेरि त्यसमा के के कुरा अवलम्बन गर्दा राम्रो हुन्छ र यसले चाहिँ भविष्यमा मण्डलीमा के खालका समस्याहरू, चुनौतीहरू आउन सक्छ, यसलाई चाहिँ कसरी राम्रोसँग सुल्झाएर सुझाएर समाधान गरेर अघि बढाउन सकिन्छ, यहाँहरूको चाहिँ मिठो जवाब यहाँहरूको प्रश्नबाट चाहिँ चाहिराखेको छ। त्यसैले मिठो जवाबको अपेक्षा।
यो यसलाई अलिक सिधै प्रकारले भन्नुपर्ने अब एउटा विश्वासीले अविश्वासीसँग सम्बन्ध राख्नु, विवाह गर्नु बिब्लिकली दिँदै दिँदैन। र हामी पक्कै पनि हामी विश्वासी चाहिँ अविश्वासीको हलोमा जुवामा जोतिनु हुँदैन कहिले पनि। किन त्यसले कहिले पनि अब कतिलाई हामीले के गर्छ, सल्लाह दिएका छौँ, त्यो परिस्थितिमा नजानुहोस्, नगर्नुहोस्। हामी सल्लाह दिँदा दिँदै पछि के भएको छ भन्दाखेरि त्यो परिवार टिकेको छैन। धेरै केस 99% परिवार टिकेको छैन, भत्किएको छ, अशान्ति छ, डिभोर्सको कुराहरू त्यहीँबाट आएको हुन्छन्। त्यसले गर्दाखेरि म जवान भाइहरूलाई एउटा विश्वासीले विश्वासीलाई खोज्नुपर्दछ, विश्वासीसँग विवाह गर्नुपर्दछ। उत्पत्ति 24 अध्याय पढ्नुहोस्। अब्राहमले क्लियर इन्स्ट्रक्सन आफ्नो नोकर एलिएजरलाई दिएको थियो, तिमीले कनानीहरूको बिचबाट होइन, आफ्नै कुटुम्ब परिवार विश्वासीले विश्वासीसँग विवाह गर्नुपर्छ। अरूको सम्बन्धले तपाईँलाई भोलि खाडलमा पार्ने र निराशा र तपाईँको जीवन अप्ठ्यारोमा पर्नु, अहिले नै तपाईँलाई सचेत बनाइदियो भने राम्रो हुन्छ।
लभ परेपछि चाहिँ बिहा गरौँ गरौँ जस्तो लागिहाल्छ होइन? अब हामी कतिजना जवान हुने बेलामा हाम्रा कुराले तपाईँलाई उत्साह नआउन सक्छ, तर पनि सुन्यो भने फाइदै होला पछि चाहिँ। अब बिहा गर्ने बेलामा चाहिँ हामीले केही नै देख्दैनौँ, यो ठ्याक्कै मिले जस्तै लाग्छ, मेरै हो जस्तो लाग्छ। अब सबै कुरा यसलाई बिहा गऱ्यो भने त मेरो जीवन सधैँ राम्रो हुन्छ जस्तो लाग्छ। बिहा गर्नभन्दा पहिला म चाहिँ 7 वर्ष लभ गरेर बिहा गरेँ हो। अनि तर लङ डिस्टेन्स है, लङ डिस्टेन्स।
मेरो चाहिँ बिहा गरेपछि लभ पऱ्यो।
ए उहाँको त्यस्तो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ यो मैले चाहेको भए चाहिँ 7 वर्ष पहिले नै बिहा गरिसक्ने थिएँ, तर मानेनन् वरिपरिका मान्छेहरूले नि, केटीले नि मानेनन् र म बचेँ जस्तो लाग्छ। जो 7 वर्षमा परमेश्वरले सबै कुरा तयारी गर्नुभयो र मैले बिहा गरेँ। अब बिहा गर्न चाहिँ क्रिस्चियन क्रिस्चियन बिहा गर्नु त्यो उत्तम कुरा हो,